यसभन्दा पहिला जनतालाई भवितव्य पऱ्यो, भवितव्य परिसकेपछि वडामा जा, चौकीमा जा, गाउँपालिका जा, जीविसा जा, त्यसपछि सिडिओ कार्यालय जा, रेड क्रस जा भनेर 6 महिनामा पनि त्यो पाउनु पर्ने उसले नपाउने राहतहरू।
हजुर हजुर राहतहरू।
अब अहिले त मैले के भन्न चाहन्छु भने अहिलेको धनञ्जय, माननीय धनञ्जय रेग्मीज्यूलाई जनतालाई त्यस्तो भवितव्य जसलाई नि पर्छ त्यस्तो हो भने सरकारी निकाय तुरुन्तै आएर त्यसको फोटोकपी चाहिनु पर्ने हो, के चाहिनु पर्ने हो, त्यसलाई तुरुन्तै उपलब्ध गराउने भन्न चाहन्छु मैले। त्यसमा के हो विचार छ हजुरको?
धन्यवाद। यो विगत धेरै लामो समयदेखि मान्छेले यही नेपालमा चाहिँ जनताहरूले आन्दोलन त गरे, उपलब्धि पनि भयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर जनताको हितमा हुने गरी कुनै पनि निकायले, हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, यो हाम्रा जनता हुन्, हामी यिनको लागि काम गर्नुपर्छ भनेर चाहिँ सोचेनन्। सधैँ आफ्नो दुनो सोझ्याउने काम गरे। तसर्थ फेरि पनि एउटा जेनजी मुभमेन्ट भयो। अब जनताको आफ्नै सरकार बन्नुपर्छ तह तहमा भन्ने हिसाबले त्यही अनुरूप अहिले केन्द्रीय सङ्घको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो जनताको मुद्दा उठाएर हामीले जनताको लागि गर्ने हो, हाम्रो दुनो सोझ्याएर हुँदैन, अब देश बन्नुपर्छ भनेर चाहिँ अगाडि बढेको र जेनजीको मुभमेन्टको त्यो उहाँहरूको त्यो मागलाई आफ्नो माग बनाएर अगाडि बढेको पार्टीलाई जनताले मत दिनुभयो। त्यस्तै तपाईँले भने चाहिँ सामान्य खालका चाहिँ एउटा चाहिँ विभिन्न दैवी प्रकोपदेखि विभिन्न खालका चाहिँ जनताका स्थानीय समस्याहरू छन् भने त्यसमा तत्काल स्थानीय सरकारले एउटा प्रावधान बनाएर कसरी हुन्छ उसलाई तत्काल राहत दिने हिसाबले चाहिँ आफ्नो अर्काको नभनिकन यो मेरो भोटर हो, त्यो मेरो भोटर होइन भन्ने किसिमले नसोचिकन काम गर्न सक्यो भने प्रत्यक्ष रूपमा बल्ल जनताको शासन आउँछ।
जानुभयो
हिजोसम्म के अप्ठ्यारो भयो भने एक ठाउँमा 4 घन्टा डोजर चलाइदिएर तपाईँको गाउँको बाटो बन्छ भने त्यो 4 घन्टा डोजर पाउने अवस्था पनि बनेन। तपाईँले भने चाहिँ एउटा घर पहिरोले लयो, त्यसलाई उद्धार गर्नको लागि स्थानीय सरकार अग्रसर देखिएन।
कहाँ जाने?
ए यो त हाम्रो ठाउँमा हो, यो ठाउँमा होइन, हाम्रो पार्टीलाई भोट हालेको मान्छे होइन, हाम्रो मान्छे होइन भनेर उसलाई असहजता भयो।
कहाँ ए जाने हो सँगै पस्नु।
र जो भइपरि भएका केही धेरै चिजहरू भएका तर उसलाई भोट हालेको आधारमा पाउँदै नपाउनेले पनि सुविधा पाउने, तर भोट नहालेको आधारमा अथवा जो पीडित भएको आधारमा उसले नपाउने, यो अवस्थाको अन्त्य हुनैपर्छ। हो, केन्द्रबाट नीति र स्थानीय त्यो किसिमले कानुनहरू त बन्छ, केन्द्र सरकारले बनाउँछ नै, तर सामान्य जनताका एउटा भुइँ मान्छेका समस्या हेर्ने भनेको त स्थानीय सरकार हो नि, एउटा वडा हो, त्यसपछि पालिका हो। त्यसकारण यी वडा र पालिकाहरू पनि जनताले चाहे अनुसारको यो हाम्रै सरकार छ है, अब हामीले चाहिँ यिनीहरूको लागि चाहिँ हाम्रो लागि बनेको छ, हाम्रो लागि राहत दिन्छ भन्ने किसिमको बन्नुपर्छ।
यसो यसो जाने,
र आगामी दिनमा पक्कै पनि
उता खिच्ने कता?
जान लाउनु भयो।
अब पुरानो पार्टीहरूलाई पनि, पुरानो दलहरूलाई, पुरानो दलका नेताहरूलाई, पुरानो हाम्रो चाहिँ कर्मचारी तन्त्रहरूलाई पनि अब यो आभास भइसकेको छ, हामी जनताको लागि गर्नुपर्छ है भन्ने किसिमले एउटा माहौल बनिसकेको छ।
रोक्नु।
पक्कै पनि अब बन्नेछ र अब छिट्टै नै अब स्थानीय सरकार, प्रदेश सरकारको पनि चुनाव हुँदैछ। यो प्रदेश तहको स्थानीय सरकार पक्कै पनि जनताले चाहे अनुसारको शासन आउनेछ र तपाईँहरूका हामीहरूका सबैका समस्या चाहिँ पक्कै पनि तपाईँले सोचे झैँ हिसाबले चाहिँ समाधान हुनेछन् भन्नेमा म पूर्ण विश्वस्त छु।
हस् हस्
हस्
धन्यवाद।
हस् धन्यवाद।
हस्, धन्यवाद।